एभरेस्ट कलर लिमिटेडले सर्वसाधारणको लागि खुलाएको आइपिओको बाँडफाँड सम्पन्न भइसकेको छ। आइपिओ भर्ने सबैको लागि 10-10 किताको दरले लक्की ड्रबाट बाँडफाँड गर्दाखेरि 65,570 जनालाई मात्र यो आइपिओ चाहिँ परेको छ भने 26,53,000 भन्दा बढीको हात भने खाली भएको छ। सो तपाईँहरूलाई चाहिँ यो आइपिओ पऱ्यो कि परेन त्यो चेक गर्नको लागि गुगल अथवा क्रोम ब्राउजर अथवा जुनसुकै ब्राउजर युज गर्नुहुन्छ त्यो ब्राउजर ओपन गर्नुहोस् र माथि सर्चमा तपाईँहरूले iporesult.cdsc.com.np यसरी लेखेर सर्च गर्नुहोस् र त्यसपछि वेबसाइट खुल्नेछ, रिजल्ट हेर्ने वेबसाइट। र यहाँनिर चाहिँ तपाईँहरूको टपमा यहाँनिर देखाउनेछ एभरेस्ट कलर लिमिटेड भनेर यो कम्पनी टपमा देखाउनेछ। अहिले भर्खरै बाँडफाँड गरिएको कारणले चाहिँ यो तत्कालै अपडेट चाहिँ भइसकेको छैन, एक घन्टा डेढ घन्टामा चाहिँ अपडेट भइसक्नेछ र अपडेट हुन साथ यहाँनिर चाहिँ एभरेस्ट कलर लिमिटेड भनेर देखाउनेछ। र यहाँनिर एभरेस्ट कलर लिमिटेड कम्पनी आइसकेपछि यहाँनिर तपाईँहरूले अब बिओआइडी नम्बर लाउनु पर्ने हुन्छ, डिमेट खाता नम्बर 16वटा डिजिटको। र यहाँनिर त्यो लगाइसक्नु भएपछि यहाँनिर यो जति नम्बर लेखेको छ त्यो यहाँनिर यो क्याप्चामा फिल गर्नुपर्ने हुन्छ। जस्तै 17684 छ, त्यो यहाँनिर यसरी फिल गर्नुपर्ने हुन्छ। र त्यसपछि भ्यू रिजल्टको अप्सनमा क्लिक गर्नु भएपछि तपाईँहरूको आइपिओ पऱ्यो कि परेन देखाउनेछ। तपाईँहरूलाई आइपिओ पऱ्यो भने कङ्ग्रेचुलेसन भनेर हरियोबाट देखाउनेछ, परेन भने सरी not allotted भनेर देखाउनेछ। सो बाँडफाँड भर्खरै गरिएको छ, अब यहाँनिर वेबसाइटमा अपडेट हुन थोरै टाइम लाग्छ, केही बेर वेट गर्नुहोस् र त्यसपछि तपाईँहरूले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। र रिजल्ट हेरिसक्नु भएपछि तपाईँहरूलाई आइपिओ पऱ्यो कि परेन त कमेन्ट गर्नुहोला। र यस्तै खालि आइपिओ सम्बन्धित नयाँ नयाँ अपडेटहरू थाहा पाउनको लागि हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।